लामो समयदेखि भिड र झन्झटको समस्या मानिँदै आएको यातायात व्यवस्था विभागमा अहिले सेवा सुधारको दाबी गरिए पनि सेवाग्राहीले अपेक्षित सहजता भने अझैसम्म पाएका छैनन्। दैनिक लाइसेन्स छपाईको संख्या बढाइएको र अनलाइन प्रणाली विस्तार गरिएको भनिए पनि स्थलगत रूपमा भने कतै सुधारको अनुभूति देखिएको छैन। एक रिपोर्ट।
हामी यातायात व्यवस्था विभागमा आइपुगेका छौँ, जहाँ घन्टौँ लाइन बस्नुपर्ने, सेवाग्राहीहरूले काममा अल्झिनु पर्ने र अन्यकौँ समस्या देखाएर घन्टौँ लाइन बस्नुपर्ने बाध्यता पहिला यातायात व्यवस्था विभागमा थियो। तर अहिले नयाँ सरकार गठन भएसँगै नयाँ सरकारले नो लाइन अनलाइन भन्ने मूल नाराका साथ यातायात व्यवस्था विभागमा 24 घण्टा नबित्दै प्रिन्टेड लाइसेन्सहरू वितरण गर्ने प्रतिबद्धता त जनाएको छ र यो प्रतिबद्धता कतिको कार्यान्वयनमा आइपुगेको छ, कै त्यो मूल नारामा त सीमित छैन, कतिको व्यवहारमा आइपुगेका छ र सेवाग्राहीहरूले उनीहरू कतिको लाइनमा बस्नु परेको छ, उनीहरूले सहज महसुस गरेका छन् कि छैनन्, यातायात व्यवस्था विभागमा कतिको सेवाग्राहीहरूले आफ्नो समय खर्चिन परेका छन् भनेर जान्नका लागि पनि आज हामी यातायात व्यवस्था विभाग आइपुगेका छौँ।
अनि नागरिक एपमा चाहिँ अब प्रिन्टेड तपाईँहरू सम्बन्धित निकायमा जानु भनेर आएको थियो। अनि हिजो नै आएको, तर आज म चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ तपाईँको यहाँ केही पनि आएको छैन, तपाईँ चाहिँ नयाँ बानेश्वर यातायातमै जानुहोस् भनेर त्यसरी उहाँदेखि पठाइदिनु भयो। अनि ठिकै छ नि त भनेर यहाँ आउँदा यहाँ पनि यहाँदेखि फेरि उहाँ गएको छ भन्नुहुन्छ। अनि उतादेखि अझै एक दुई हप्ता वेट गर्नुभन्दा हामी चाहिँ अब टाढादेखि दाङदेखि आएको, यहाँ अब त्यति लङ टाइम वेट गर्ने समय पनि भन्दा पनि अब खर्चले पनि भ्याउँदैन, त्यही नै हो हाम्रो गुनासो।
मलाई त अलिकति काममा आएपछि त्यो एकजना दुईजना स्टाफले बिदा लिएपछि काम सुचारू हुनुपर्थ्यो, अर्कोले लिनु पर्थ्यो त्यो काम होइन, कामै रोकेर राख्नु त नपर्ने थियो भन्ने लाग्छ होइन। अथवा त्यस्तो हो भने त्यो पनि ठिकै छ, अब टेक्निकल कुरो हो, अब उहाँहरूको छैन भने आज भइदियो हुन्थ्यो, अब फेरि भन्नु त भएको छ आउनुहुन्छ भनेर आउनुहुन्छ आउनुहुन्न थाहा छैन मलाई। काम नरोकिनु पर्ने हो, ढिलो भए पनि वेट गरेर काम हुनु पर्थ्यो, एकजना स्टाफ जाँदा अर्कोले चाहिँ लिएर काम हुनु पर्थ्यो भन्ने लाग्छ।
मैले चाहिँ सुनेको थिएँ है 24 घन्टाभित्र भनेर, तर त्यो लागु भइसकेको रहन्छ। तर हामीले चाहिँ अब टाढाबाट आउँदा चाहिँ त्यही एक्सपेक्ट गरेर आइन्छ नि त, अनि वहाँबाट आइयो। अब टाइम पनि धेरै थिएन बाहिर जाने, भोलिको फ्लाइट छ मेरो, हिजोदेखि काम गर्न लागेको हो। अनि मेरो पनि अलिकता डकुमेन्टमा त्रुटिहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ मेरै गल्ती हो, त्यो चाहिँ माने मैले। तर 24 घन्टाभित्र जुन भन्ने कुरा थियो त्यो टाइम लिएर आएर मिलाएर आएको थिएँ मैले, त्यो चाहिँ भएन। त्यो जसरी उहाँले अब भनिसकेपछि त्यो चाहिँ लागु पनि चाँडै हुनु पर्यो, हामीलाई पनि सहज हुन्थ्यो बाहिर जाने मान्छेलाई।
मेरो त्यो ब्लडको मिस्टेक भएको थियो, अनि त्यही बायोमेट्रिकको मान्छे अलि धेरै हुनु पऱ्यो, एउटा मात्र भएर भएन, त्यही अलि दुई तिनवटा भए ठिक हुन्थ्यो, त्यही हो।
अब उहाँहरूको लागि चाहिँ हामीले सिस्टम बनाउँदैछौँ। अब यो विभागबाट होइन, जुन कार्यालयबाट पास गर्नुभयो त्यो पास गरेको बेलुका 6 बजे भित्रमा चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रको सिस्टममा यो अटोमेटिक जाने, हामी थ्रुको जाने र उहाँहरूले प्रिन्ट गर्ने र सोही कार्यालयमा फेरि भोलिपल्ट पठाउने चाहिँ अब साउनदेखिको सिस्टममा हुँदैछ। त्योभन्दा अगाडिको सिस्टम चाहिँ हामीले यहीँबाट अहिले म्यानेज गरेर काम गरिरहेका छौँ।
यातायात व्यवस्था विभागले सुधारको प्रयास देखाइरहे पनि सेवाग्राहीहरूको प्रतिक्रिया भने मिश्रित छन्। केही सेवाग्राहीहरूले सेवा लिने क्रममा उनीहरूको समय खर्चेको बताइरहेका छन् भने केही सेवाग्राहीहरूले अनलाइन मार्फत भएको अनलाइन प्रणालीबाट काम गरेको कारणले गर्दा उनीहरूले समय बचत भएको कुरा पनि गरेका छन्। र यातायात व्यवस्था विभागमा पहिलेको सरकारको तुलनामा अहिले जुन बनेको बालेन सरकार छ, बालेन सरकारले यातायात व्यवस्था विभागको मूल नारा जुन नो लाइन अनलाइन भन्ने मूल नाराका साथ देखाएको प्रतिबद्धता कार्यान्वयनमा थोरै भइरहेको छ, तर पुरै कार्यान्वयन भने अझै भइरहेको छैन। यसका लागि धेरै समस्याहरूको समाधान गर्नुपर्ने देखिन्छ र सेवाग्राहीहरूले पनि उनीहरूको समय खर्चिन नदिन र उनीहरूलाई समयमै काम सकाउन, लाइसेन्स वितरण गर्न र आगामी दिनहरूमा पनि यस्ता ठुला ठुला योजनाहरू बनाउँदै सेवाग्राहीहरूले अझै सहज महसुस बनोस् भन्ने सेवाग्राहीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।